Good morning everyone, next day new भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ भरतपुर महानगरपालिका स्तरीय बुद्धिचाल प्रतियोगिताको डे 2, 5 गते डे 2 रहेको छ र डे 2 माथि हामी उपस्थित भइसकेका छौँ प्रोग्रामको लागि। हजुरहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। कस्तो लाग्छ भिडियोलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र हाम्रो यता सरले चाहिँ जिल्ला चेस कमिटीको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ चेसको केही रुल्सको बारेमा बताइरहनु भएको छ अहिले विद्यार्थीहरूलाई। र आज डे 2मा विद्यार्थीहरू उपस्थित भएर आफ्नो बाउट नम्बर अनुसारको आफ्नो टेबलमा बसिसक्नु भएको छ सम्पूर्ण विद्यार्थीहरू। र आजको विनर को हुन्छ त? Best plus 2 player, best under 10 players, best female players भनेर चाहिँ पनि छुट्टिनेछ। आज को हुनुहुन्छ त आज विनर यहाँबाट भन्ने कुरा चाहिँ तपाईँलाई हेर्नको लागि भिडियोको अन्तिमसम्म चाहिँ हेर्नुहोला। र यदि चिन्नुहुन्छ भने कसैलाई चाहिँ यो विद्यार्थीहरूमध्ये कसैलाई चिन्नुहुन्छ भने चाहिँ हजुरले कमेन्ट गर्नुहोला है त। ओके, अगाडि भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोको अन्तिमसम्म बस्नुहोला, विनर को हो भन्ने कुरा आज थाहा पाउनुहुनेछ। ओके गाइस, डे 2 को राउन्ड 4 गेम पनि सुरु भइसकेको छ। यतिखेर चाहिँ सब पोजिसनमा हुनुहुन्छ। ओ my God, सङ्गम के भयो? विनर? ओ होइन, 3 राउन्ड जित्यो। बेस्ट आर्बिटर यता कता? हाम्रो अर्किडको सानो फुच्चे। ओ my God, दाजुभाइ एउटै लाइनमा हुनुहुन्छ अहिले चाहिँ। यतिखेर हाम्रोमा नारायणी माविको बाबु हुनुहुन्छ। डे 2 को पहिलो राउन्ड भनेको फोर्थ राउन्ड, टोटलमा फोर्थ राउन्ड सुरु भइसकेको छ। यतिखेर घम्साघम्सी गेमहरू परिरहेको छ, हेर्नुहोस्। यो चाहिँ अन्तिम राउन्ड, फाइनल राउन्डको गेम भइराखेको छ। यतिखेर हेर्न सक्नुहुन्छ, अरू बोर्डहरू सबै सकिएर अहिले चाहिँ यतिको मात्र भइराखेको छ। फाइनल राउन्ड, फाइनल राउन्डको गेम एकदमै टप भइराखेको छ सबको। यति बेला नारायणी माविको बाबु गेम अझै पनि अन्तिम राउन्डको चलिराखेकै छ। अहिले यतिखेर भने चेस कम्पिटिसन सकिएर अन्तिम राउन्ड सकिएर पनि विद्यार्थीहरू बसिरहनु भएको छ, खेलाडीहरू।
र यता चाहिँ रिजल्टको काम भइराखेको छ, यतिखेर रिजल्ट तयारीको काम भइराखेको छ।
यस खेलमा भएका केही नकारात्मक पक्षलाई छोडेर के सिक्न सकिन्छ त्यो विषयलाई मात्र फोकस गरेर अगाडि बढाउनलाई सम्पूर्ण खेलाडी साथीहरूलाई आग्रह गर्दै म अब यो समय धेरै नलिउँ भनेर मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
पुरस्कार वितरणको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
महानगर स्तरीय बुद्धिचाल प्रतियोगिता 2082 यस प्रतियोगितामा यो 2 दिनको समय अवधिमा आफ्नो कुशल क्षमता प्रदर्शन गर्दै र आफ्नो बौद्धिक क्षमता प्रदर्शन गर्दै यस प्रतियोगितामा 10औं स्थान हासिल गर्न सफल विद्यार्थी हुनुहुन्छ सुमित सुवान।
यतिखेर सुमित सुनार 10औं स्थान हासिल गर्न सफल हुनुभएको छ।
सुमित सुवान 10औं स्थान हासिल गर्न सफल हुनुभएको छ। 8th position.
Sumit Sunar,
कृपया ताली बज्छ होला है पुरस्कार वितरण कार्यक्रममा।
सुमित सुनार,
त्यसै गरी यस बुद्धिचाल प्रतियोगिता 2082 खेलमा आफ्नो कुशल क्षमता र बौद्धिक क्षमता र अनुशासित ढङ्गले खेल प्रदर्शन गर्दै 9औं स्थान हासिल गर्न सफल हुनुभएको छ कुशल पाण्डे।
कुशल
कुशल पाण्डे 9th position.
Pandey, कुशल पाण्डे यतिखेर 9औं स्थान हासिल गर्न सफल हुनुभएको छ। कुशल पाण्डे नगद राशि ल्याउँदै रञ्जित छेत्री 8औं स्थान हासिल,
रञ्जित छेत्री 8औं स्थान, 8th position.
8औं स्थान।
छैठौं स्थानमा पर्न सफल विद्यार्थी हुनुहुन्छ सन्देश श्रेष्ठ। सन्देश श्रेष्ठ।
सन्देश श्रेष्ठ छैठौँ स्थान हासिल सफल।
यहाँले ताली बजाउनु भयो भने उहाँहरूको बाटोबाटै आउँदै हुन्छ।
नारायण नमुना मावि सन्देश श्रेष्ठ, सन्देश श्रेष्ठ रहेछ नाम नारायण नमुना माविको।
विद्यार्थी भाइ हुनुहुन्छ अमित सुवेदी। अमित सुवेदी 5th position. पाँचौं स्थानमा सफल यति बेला पुरस्कार दिइरहनु भएको छ भाइले। भाइ अङ्कुरम एकाडेमीबाट हुनुहुन्छ। कृपया ताली बजाउँदाखेरि राम्रो होला।
चौथो स्थानको लागि
अङ्कित तिवारी।
अङ्कित तिवारी, चौथो स्थानको लागि
अङ्कित तिवारी 4th position.
Ankit Tiwari fourth position.
र यति बेला प्राइज दिइरहनु भएको छ भाइले। भाइ चाहिँ अरोमा कलेजबाट हुनुहुन्छ। अरोमा कलेज र भाइको लागि जोरदार ताली। 10 कक्षासम्मबाट उत्कृष्ट हुनुभएको छ। क्लास 10 सम्ममा उत्कृष्ट हुन सफल विद्यार्थी हुनुहुन्छ बिहान घिमिरे। बिहान घिमिरे हुनुहुन्छ। क्लास 10 सम्ममा उत्कृष्ट, 10 कक्षासम्ममा उत्कृष्ट हुन सफल हुनुभएको छ।
Shyam Ghimire,
okay, भाइ चाहिँ ओम शान्ति एकाडेमीबाट हुनुहुन्छ।
ओम शान्ति एकाडेमी स्कुल भाइको लागि एकचोटि जोरदार ताली।
उत्कृष्ट
प्लस 2 सम्मका विद्यार्थी भाइ बहिनीबाट उत्कृष्ट हुन सफल हुनुभएको छ सन्तोष खड्का। सन्तोष खड्का प्लस 2बाट उत्कृष्ट,
प्लस 2 उत्कृष्ट हुनुहुन्छ
कक्षा 11 12बाट उत्कृष्ट हुन सफल हुनुभएको छ सन्तोष खड्का। धेरै धेरै धन्यवाद तथा बधाई।
प्लस 2 उत्कृष्ट सन्तोष खड्का।
र भाइ सन्तोष खड्का चाहिँ पोलार स्टार स्कुलबाट हुनुहुन्छ। पोलार स्टार स्कुलको भाइको लागि जोरदार ताली। र
छात्रा उत्कृष्ट। अब
गर्ल्स तर्फबाट उत्कृष्ट हुन सफल छात्रा हुनुहुन्छ को भन्नुभयो? ठ्याक्कै मिलेन है। मिनिसा घिमिरे। मिनिसा घिमिरे हुनुहुन्छ। गर्ल्स वर्गबाट उत्कृष्ट हुन सफल हुनुहुन्छ। ओके, मिनिसा नानी चाहिँ सनराइज स्कुलबाट हुनुहुन्छ। सनराइज स्कुलका नानीको लागि जोरदार ताली।
सनराइज बोर्डिङ स्कुलबाट मिनिसा घिमिरे छात्रा उत्कृष्ट सफल।
थर्ड पोजिसनको प्राइज ग्र्याब गर्ने स्टुडेन्ट हुनुहुन्छ युग पुरुष घिमिरे। युग पुरुष घिमिरे उहाँले प्राइज प्राप्त गर्दै हुनुहुन्छ मेडल, ट्रफी, प्रमाणपत्र र नगद सहित।
युगपुर
र भाइ नारायणी माविबाट हुनुहुन्छ युग पुरुष घिमिरे थर्ड पोजिसन द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ।
नारायणी माविबाट थर्ड पोजिसन युग पुरुष। छैटौँ पोजिसन पनि नारायणी माविले लिएको छ भने तपाईँको
भाइलाई धेरै धेरै धन्यवाद र बधाई।
थर्ड पोजिसन पनि।
सेकेन्ड पोजिसनमा आउन सफल विद्यार्थी को हुनुहुन्छ होला? कृष्ण प्रसाद तिवारी। कृष्ण प्रसाद तिवारी, धेरै धेरै धन्यवाद बधाई भाइलाई। कृष्ण प्रसाद तिवारी हुनुहुन्छ, द्वितीय स्थान हासिल गर्न सफल।
कुन स्कुल हो?
ओके, भाइ चाहिँ वीरेन्द्र बहुमुखी क्याम्पसबाट हुनुहुन्छ। वीरेन्द्र बहुमुखी क्याम्पस र भाइको लागि एकचोटि जोरदार ताली। भरतपुर महानगरपालिका द्वारा आयोजित भरतपुर महानगरपालिका स्तरीय बुद्धिचाल प्रतियोगिता 2082 जुन पौष 4 र 5 गते हिजो आज दुई दिनमा सम्पन्न भएको छ। यस खेलमा आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरी आफूलाई कुशल साबित गराउँदै अब्बल साबित गर्नलाई सफल र अनुशासित ढङ्गले खेल प्रदर्शन गर्दै हामीसँग यस बुद्धिचाल प्रतियोगिता 2082मा जम्मा विद्यार्थी भाइ बहिनीहरू 124 रहनु भएको थियो, जसमध्ये 4 जना चाहिँ नआउनु भएर 120 जना, टोटल 120 जना विद्यार्थी भाइ बहिनी सहभागी हुनुभएको थियो यस बुद्धिचाल प्रतियोगिता 2082 खेलमा। र 120 जना मध्येबाट आफूलाई एक नम्बरमा ल्याउन सफल, सर्वोत्कृष्ट पोजिसनमा आफूले ल्याउन सफल विद्यार्थी हुनुहुन्छ। यस प्रतियोगिताकै केन्द्र हुनुहुन्छ। सबैले अन्दाज गरिसक्नु भएको छ, गेस गर्नु भएको छ त? प्रथम स्थान हासिल गर्न सफल विद्यार्थी भाइ हुनुहुन्छ सत्यम शर्मा। सत्यम शर्मा, विद्यार्थीको सबैभन्दा सर्वोत्कृष्ट विद्यार्थीको रूपमा यति बेला घोषित हुनुहुन्छ। र भाइ ड्रिम्स कलेजबाट हुनुहुन्छ। ड्रिम्स कलेज र भाइको लागि र भाइले धेरै धन्यवाद तथा बधाई। र आगामी वर्षहरूमा पनि भाइले प्रगतिको कामना गर्न चाहन्छु।
यतिखेर चाहिँ अब पुरस्कार वितरण भएर सकिसकेपछिको फोटो सेसनको कार्यक्रम भएको छ। पुरस्कार वितरण कार्यक्रम सकिसकेपछिको फोटो सेसन पनि सकिसकेको छ।